उपभोक्तालाई गुणस्तरीय चामल उपलब्ध गराउने उद्देश्यले आरजु राइस मिलले विभिन्न ब्रान्डका चामल बिक्री वितरण सुरु गरेको छ। स्थानीय किसान संघको सहकार्यमा नेपाली किसानको पहिलो व्यावसायिक उत्पादन प्रिमियम बास्नादार लङग्रेन चामल बजारमा ल्याइएको हो। आरजु राइस मिलका अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले नेपाली किसानले उत्पादन गरेको धान मात्रै खरिद गरेर आफ्नै मिल मार्फत चामल उत्पादन र बजारीकरण गर्ने गरी कम्पनीले बजारमा नयाँ चामल ल्याएको बताउनुभयो।
अगनी भनेको जुन कार्तिक मङ्सिरमा जुन दाउनी हुन्छ नि, त्यसको लागि चाहिँ यो धानलाई हामीले 55 रुपियाँ एमएसपी दिँदैछौँ, मिनिमम सपोर्ट प्राइस, आधारभूत न्यूनतम मूल्य दिँदैछौँ। अहिले चैतेको लागि चाहिँ 42.5 रुपियाँ भयो, 42.5, किनभने यसको मोइस्चर धेरै हुन्छ, यसको 18% मोइस्चर लिँदैछौँ, यो अगनी चाहिँ नि 14% मोइस्चरमा हामी लिँदैछौँ।
सुवासी जातको धानको प्रिमियम बास्नादार चामल एभरेस्टको बजार मूल्य रु 175 कायम गरिने कम्पनीले उल्लेख गरेको छ। मोरङको डाँगीहाटमा 50 करोड भन्दा बढीको लगानीमा स्थापना गरिएको आरजु राइस मिलले मोरङ, सुनसरी र झापामा गरी 4000 भन्दा बढी किसानको सहकार्यमा विभिन्न जातका धान उत्पादन गर्दै आएको जनाएको छ।